मैले डाक्टर केशव चालिसेज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। आचार संहिता पूर्ववत रहेको बेहोरा अनुरोध गर्दछु। यसै गरी आजका कार्यक्रमका एक प्रमुख टिप्पणीकर्ता डाक्टर एकनारायण पौडेल, म यहाँलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। र सर कृपया अगाडि ठाउँ छ सर।
धन्यवाद बालकृष्ण सर। श्रद्धेय यो सभाका सभापतिज्यू, प्रमुख अतिथि हाम्रा मानक स्रष्टा, हामी सबैका सम्माननीय व्यक्तित्व रामबाबु सर, आजका यो किताबका स्रष्टा डाक्टर मतिप्रसाद ढकालज्यू, पूजनीय पिता माताजीहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मान्यवर, महाभारतमा के छ यहाँहरूप्रति मलाई यो महाभारतमा के छ यो पुस्तकमाथि बोल्न भनेर मती सरले भन्नुभयो, अनुरोध गर्नुभयो। मैले अलिकति म योग्य पात्र हुँ कि होइन एकैछिन म सोचमग्न भएँ। हामीले महाभारत कति पढेका छौँ अनि त्यसपछि यसमाथि कति बोल्ने, अनि महाभारतमा के छ, के छ भन्ने भन्दा के छैन भन्यो भने अझ सजिलो होला। किनभने हरेक प्रश्नहरूको उत्तर धेरै खोज्नभन्दा थोरै उत्तर खोज्न सजिलो हो कि जस्तो लाग्छ मलाई। यो भन्यो भने त्यताबाट हेऱ्यो भने हामीहरूलाई वक्तालाई, लेखकलाई महाभारतमा के छ उपलब्ध भयो, हामी वक्तालाई हेर्नु भन्यो भने के छैन भन्यो भने अझ सजिलो हो कि जस्तो लाग्छ। महाभारत एउटा रेटोरिक्स हो। यो महाभारत हामीले एउटा बिम्बको रूपमा स्वीकार गरेका छौँ पहिलेदेखि। हामीले जान्ने हुँदादेखिबाट एउटा महाभारत बिम्ब हो। महाभारतले एउटा कथानक हामी सबैको मस्तिष्कमा हामी जस्ता छौँ, हामी जुन तहमा छौँ त्यस्तै खालको एउटा बिम्ब सिर्जना गरिदिएको छ। हामी यहाँ जति छौँ र यी कथाहरू पढ्दै गर्दा, यहाँभित्रका कथाहरू पढ्दै गर्दा ती कथाले हामीलाई दिने एउटा के दिन्छ, कस्तो आनन्द, कुन तहबाट आनन्द दिन्छ, त्यो फरक फरक छ, सजिलो पनि छ। मलाई फोटो खिच्न, फोटो खिचाउनदेखि अलिक डर लाग्छ। हेरौँ, अनि अगाडि 5 मिनट लक्ष्मी म्याडमले लिनुभएको छ, बाँकी म सम्मान स्वरूप 5 मिनट एकनाथ सरलाई दिन पनि तयार छु। अनि मेरो भागमा 5 मिनट आयो भने पनि ठिकै छ। यो व्यासजीले यहाँ एकनाथ के मती सरले भन्नुभएको छ, व्यासजीले यो महाभारत लेख्दा व्यासजीले 3 वर्ष लगाउनु भएको थियो। अब त्यो व्यासजीको त्यो 3 वर्षको समय ब्रह्माजीको समय हो कि हाम्रो समय हो, त्यो फरक खालको एनालाइसिस होला। अनि मती गुरुले यो किताब लेख्दाखेरि पनि 3 वर्ष नै लगाउनु भएको छ, उहाँ पनि व्यास नै हो। 3 वर्षलाई हिसाब गर्यो भने 15,76,800 मिनट हुन्छ। 15,76,800 मिनटमा लेखिएको पुस्तक 15 मिनट त्यही पनि घटाउँदै जाँदा 5-10 मिनटमा अब म के बोल्ने र कहाँ बोल्ने हजुरहरू सबैलाई थाहा छ। अब यो गहन ग्रन्थमाथि महाभारतलाई यो मलाई के लाग्यो भने यो पढ्दै गर्दा महाभारत हामीले कसरी बुझ्ने, महाभारत धर्म हो कि महाभारत मिथक हो कि महाभारत दर्शन हो कि महाभारत यथार्थ हो, यसलाई हामीले जसरी ग्रहण गर्छौँ महाभारत त्यसरी बुझ्ने। यदि महाभारतलाई हामीले धर्म ठान्यौँ भने महाभारतलाई हामीले धारण गर्न सक्नु पर्यो। हामीले कतिसम्म धारण गर्न सक्छौँ, कतिसम्म लिन गर्न सक्छौँ, कति ग्रहण गर्न सक्छौँ। यदि मिथक हो भने यसमा यी मिथकीय यी कथाहरूले हाम्रा जीवनमा कति नैतिक शिक्षाहरू हामी कति प्राप्त गर्न सक्छौँ, कति लिन सक्छौँ। यदि यो यथार्थ हो भने, यदि त्यो बेलाको यथार्थ हो भने हामीले त्यो बेलाको यथार्थलाई अहिले बुझ्दाखेरि त्यो समय सापेक्ष भएर यसलाई व्याख्या गर्नु पर्ला कि नपर्ला। हामीले महाभारतलाई अहिलेकै रूपमा व्याख्या गर्यौँ भने झन्डै हेऱ्यौँ भने अहिलेभन्दा 3500-3500 वर्ष अगाडि लेखिएको यो हाम्रो अभिलेखमा अब यथार्थ हो कि होइन त्यो पनि एनालाइसिस, अझ धेरै खालका लेखनहरू आएको यथार्थलाई कसरी समन्वय गर्न सक्छौँ र हामीले त्यो समयलाई हेर्नु पर्ला कि नपर्ला। अनि अर्को कुरा महाभारत के हो? दर्शन हो, दर्शन पनि हो महाभारत। यदि दर्शन नहुने, अब हामीले महाभारतलाई कसरी स्वीकार गर्ने? मध्यगुरुले यहाँ महाभारतलाई फरक किसिमले स्वीकार गर्नुभएको छ। महाभारतका कथाहरू 155, यहाँ कथा त सयौं अरू धेरै कथाहरू छुटेका छन्, उहाँले अगाडि स्वीकार गर्नुभएको छ। धेरै कथाहरू छन् महाभारतमा, छुटेकाहरू पनि छन् उहाँका पर्वका आधारमा हेर्दा। ती अब त्यो नहेरौँ, 155वटा भित्र पनि फेरि उपकथाहरू पनि छन्। ती कथाहरूलाई उहाँले सरल किसिमबाट प्रस्तुत गर्नुभएको छ। तपाईँ हाम्रो घर घरमा एउटा एक घर एक यो किताबको अभियान चलाए हुने गरी सरल किसिमबाट ती कथाहरूलाई उहाँले यहाँ राख्नुभएको छ। एक घर ज्ञानको खोजी महाभारतभित्र गर्न सक्यौँ भने अनि बल्ल महाभारतमाथि न्याय हुन्छ। हाम्रा लेखकहरू मतिप्रसाद ढकाल जस्ता लेखक महाभारतभित्र अन्वेषण गर्ने लेखकहरूमाथि न्याय हुन्छ। अब यहाँ ज्ञानको खोजी भन्दैछ इन्द्रियभ्यो मनपूर्व बुद्धि परतराततः बुद्धि परतरम ज्ञानम ज्ञान परतरम महत्। अब हामीले यसलाई साधनाको रूपमा लिनु पर्यो भने महाभारतलाई पनि एउटा तपस्या हो, महाभारतलाई एउटा साधनाको स्वरूप हेऱ्यौँ भने यसलाई हामीले हेर्दा यो हाम्रो जीवनमा इन्द्रिय छ, मन छ, बुद्धि छ, ज्ञान छ, अनि त्यसपछि तपस्या, अनि त्यसपछि परमात्मा छ। अब यी हरेकमा हामी कुन तहमा, महाभारतभित्रै सबैका साधनाहरू छन्, इन्द्रियका साधनाहरू छन्, मनका साधनाहरू छन्। यहाँ लक्ष्मी म्याडमले भन्नुभयो हरेक कथाभित्र इन्द्रिय साधनाका कुराहरू छन्, मन साधनाका छन्, अनि त्यस्तै बुद्धि साधना छ, ज्ञान छ, अनि त्यसपछि परमात्मा प्राप्तिका साधनाहरू छन्। हामीलाई कुन तहमा राख्ने? हामी इन्द्रियको साधनाभित्र राख्ने, इन्द्रियलाई नै हामीले साधना, त्यहाँ पनि ठिक छ, त्यो पनि एउटा अभ्यास हो, त्यसलाई अस्वीकार गरेको छैन। हामी इन्द्रियबाट सञ्चालन हुन्छौँ, इन्द्रियको साधनाभित्र हामी गर्छौँ, महाभारतले त्यसलाई अस्वीकार गर्दैन। अब इन्द्रियबाट हामी मनसँग जान्छौँ, त्यो हाम्रो साधनाको तह हामी कति बढाउन सक्छौँ। मनपछि बुद्धि, र बुद्धि ज्ञान हुँदैन, ज्ञानको माथिल्लो तहमा पुगेपछि हामी परमात्माको लेभलमा पुग्दा यो कसरी यी साधना कसरी गर्न सक्यौँ? अनि यो साधनाको लेभललाई महाभारतले देखाएको के हो भन्दा कर्म हो। तपाईँ जुनसुकै धर्म, जुनसुकै साधनामा लाग्नुहोस्, तपाईँ इन्द्रियको साधना, मनको साधना, बुद्धिको साधना, ज्ञान र भोलि परमात्मा प्राप्तिको तहको साधना गर्नुहोस्, तर कर्म गर्नुहोस्। महाभारतले सिकाएको सबभन्दा ठुलो कुरा कर्म हो। यहाँ कर्म भनेको के? एक्सन। अहिले हामी मोडर्न साइन्समा हेऱ्यौँ भने E equals to MC square हो। हामीले अहिलेको आधार हेर्दा हामीले कर्म भनेको त्यही कर्म, मैले अघि नै भनेको छु, समय अनुसार हामीले महाभारतलाई बुझ्ने कि नबुझ्ने। अहिलेको विज्ञानको कर्म र त्यतिखेर महाभारत कर्मलाई हामीले कसरी मिलाउन सक्छौँ? कर्म फरक छन्, सबैलाई के कर्म गर्ने, कर्म के गर्ने? महाभारतभित्र ब्राह्मण कर्मका कुरा छन्, क्षत्रिय कर्मका कुरा छन्, नारी कर्मका कुरा छन्, पुरुष कर्म भनेको एउटाले एउटा काम गर्छ त्यही राम्रो ठानिन्छ, महाभारतले त्यही सिकाएको छ। अर्कोले त्यही काम गर्छ त्यो अर्को नराम्रो ठानिन्छ। त्यही कुरा कौरवको लागि अन्याय हुन्छ, त्यही कुरा पाण्डवको लागि न्याय हुन्छ। हामी हेऱ्यौँ, हामीले महाभारत पढ्दै गर्दा कौरवप्रति हामीले एउटा नकारात्मक दृष्टिकोण बनाउँदै गयौँ। कौरव सधैँ अन्यायका पक्षधर हुन्। र महाभारतको अन्त्यसम्म आइपुग्दा जब युधिष्ठिर स्वर्गको बाटो हिँड्दै गर्दा त्यहाँ कथाका धेरै अवस्थाहरू छन्, हिँड्दै गर्दा युधिष्ठिरले देख्छन् सबै कौरव जसका विरुद्धमा अन्याय गरे यिनीहरूले भनेर आफू जीवनभर लडियो, उनीहरू स्वर्गको वासमा छन्, आफ्ना भाइहरू नरकमा छन्। ए तिनीहरू त्यसो भने के हो त न्याय र अन्याय भने के? कर्म के? कर्मलाई हेर्ने पनि त प्रवृत्ति फरक हुने रहेछ त। कर्म भने के? अहिले हामी पक्ष र विपक्ष भन्छौँ, पक्षको र विपक्षको, पक्ष र प्रतिपक्षको कर्म फरक छ कि छैन? के प्रतिपक्षले हामीले राजनीति यही हो महाभारतले सिकाएको राजनीति, पक्षले गर्ने राजनीति, पक्षको कर्म र विपक्षको कर्म फरक हुन्छ। त्यही काम विपक्षको कर्म पक्षले गर्यो भने अन्याय हो र पक्षको कर्म विपक्षले गर्यो भनेको अन्याय हो। हो, त्यो अर्थबाट हेर्दै हेऱ्यौँ भने कर्म भनेको के? हरेकका आफ्ना आफ्ना कर्म निर्धारित कर्महरू हुने रहेछ र त्यो कर्ममा कर्मका प्रभावले अब बल्ल कर्मका प्रभावले मानिसको जीवन हुन्छ, कर्मका प्रभावले मानिसको जीवन चल्छ, मृत्यु चल्छ, अनि जीवनका प्रभावले अर्को जीवनको एउटा मापदण्ड क्रिएट हुन्छ। भोलि अर्को जीवन बन्छ कि बन्दैन? बालकृष्ण सर, अब फोटो खिच्ने बेला भयो भने जानकारी गराउँला, मलाई डर लाग्छ।
अनि पक्षको हो। यसरी हेऱ्यो भने मैले के बुझ्छु भने महाभारतको कर्म भनेको अनुशासन हो। महाभारतको कर्म भनेको तैँले यो गर्न हुन्छ, तैँले यो गर्न हुँदैन होइन। हाम्रा घर परिवारभित्र हरेकका छुट्टा छुट्टै अनुशासन छन् र छुट्टै कर्म छ। बाबुले गर्ने कर्म, बाबुको अनुशासन र छोरो अथवा छोरीको अनुशासन फरक हो। हामी अहिले स्वतन्त्रताका नाममा हरेक ठाउँमा बाबुले पाएको अधिकार हामीले मैले पाउनुपर्छ भनेर छोराले अथवा छोरीले त्यही अधिकार खोज्ने, त्यो होइन, त्यो कर्म विपक्षी कुरा हो। हरेकका कर्ममा आफ्नो अनुशासनमा बस्ने कि नबस्ने, यो महाभारतलाई हामीले बुझ्ने आधार हो। हरेकका आफ्ना आफ्ना कर्महरू हुने भए त्यो कर्मको मोडमा यसरी हामी हेर्न सक्नुपर्छ। र यो महाभारतले सिकाए, व्यासजीले लेख्नुभयो अथवा व्यासजीले भन्नुभयो, गणेशजीले लेख्नुभयो, एउटा निश्चित समय त्यो होइन जस्तो लाग्छ मलाई। महाभारत एकजना व्यक्तिले र महाभारतले हामीलाई धेरै दिएको छ, हामीले बुझ्ने गरेको महाभारत एउटा राजनीति हो। महाभारतले सिकाएका केही विषयहरू छन्। शान्ति ठिक हो कि युद्ध ठिक हो? दुवै ठिक हो। मैले अघि भने दुवै ठिक हो। शान्ति पनि जरुरी छ र युद्ध पनि जरुरी छ। तर अब शान्ति र युद्ध कतिखेर के जरुरी छ, कुन बेला के हो त? युद्ध पनि छ तर युद्ध जस्टिफाएबल छ कि छैन? त्यो युद्ध कतिको प्रमाणित छ र कहाँनिर अन्त्य गर्ने? युद्ध गर्दाखेरि पनि युद्धभित्रका नियमहरू छन् कि छैनन्, अनुशासन छन् कि छैन? हो, त्यो कुरा हेर्ने हो। युद्ध पनि गर्नुपर्छ। प्रेम छ, युद्ध छ अथवा राजनीति छ। प्रेम, युद्ध र राजनीति यी सबै समन्वय छ र त्यहाँभित्र प्रेम, युद्ध र राजनीतिभित्र कहीँ केही चल्दैन। कहीँ त्यहाँको कुनै नियमले भन्दा तिनका आफ्नै नियम चल्न सक्छन्। अनि युद्धमा बल छ तर बलले युद्ध चल्दैन। यो राजनीतिमा बल छ, समूह छ, त्यो मात्रै होइन, एकताले चल्छ, रणनीतिले चल्छ। यी धेरै कुराहरू युनिटीका कुराहरू छन्। अथवा धर्म अथवा यी नियमहरू अकाट्य हुँदैनन्, परिवर्तनीय हुन्छन्। त्यसैका आधारमा हाम्रा नियमहरू, संविधानहरू चेन्ज भइरहन्छन्। हेर्दै गयो भने अहिलेसम्म पनि यस्तो महान स्वरूप निर्माण गर्ने यो विराट विचार सहितको यो महाभारतमाथि गुरुले न्याय गर्नुभएको छ, यत्रो ठुलो किताब लेख्नुभएको छ। यहाँभित्र पसेर हेर्ने त अब त्यसका बारेमा धेरै एनालाइसिस गर्ने यो अहिले सम्भव नहोला जस्तो लाग्छ। र अब अलि लामै समय, अझ 3 वर्ष हामी फेरि यसैमाथि फेरि छलफल गर्नु पर्ला, किनभने एउटा 3 वर्षको श्रृङ्खला छ, मलाई डर लाग्छ। अनि अब यसलाई हामीले कसरी हेर्ने त? ती कर्महरू भनेको आचार फलते धर्म, माचार फलते धनम भने जस्तै म अलिकति अल्मलिएको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। यो किताबको महत्त्वमाथि त कहीँनिर प्रश्न गर्न ठाउँ नै छैन, म त्यो प्रश्न गर्न सक्दिनँ। र यी कथाहरू यति सरल आएका छन्। अनि यहाँ मलाई के लाग्यो भने यो निबन्ध, सरले निबन्ध यो महाभारत राख्नुभएको छ, महाभारत परक निबन्ध संग्रह। यो निबन्धहरूभन्दा कथाहरू नै छन् यसमा। थोरै उहाँका हरेक कथाका पछाडि उहाँको एउटा कुनै निष्कर्ष वाक्य, कहिले एउटा दुईटा वाक्य अथवा चाहिँ एउटा प्याराग्राफमा उहाँले सरले प्रस्तुत गर्नुभएको छ, गुरुले प्रस्तुत गर्नुभएको छ। अब यसैका आधारमा हामीले यसलाई निबन्ध नै भन्न मिल्छ कि मिल्दैन, यो अलिकति म थोरै अन्यलमा परेको विषय हो। यसलाई महाभारत नै, महाभारतका कथाहरू नै भनेर राखेको भए अथवा त्यति नै मात्र राख्नु भएको भए निबन्ध भनेर नजोडेर केही आफ्ना विचारहरू अलि यसमा गुरुका व्यक्तिगत विचारभन्दा पनि महाभारतका विचारहरूको अलिक बढी आएको छ। त्यसै हुनाले यो कसरी हेर्ने भन्ने कुरा हाम्रा आफ्ना विचारहरू पनि छन्। यति राख्दै गुरुप्रति सम्मान, श्रद्धा र यो किताब अनि उहाँको सफलताको कामना। यो कार्यक्रममा मलाई यो अवसर दिनुभएकोमा आयोजकहरूप्रति आभार। यहाँहरूले यसरी सुनिदिनु भयो, यहाँहरूप्रति विशेष धन्यवाद सहित म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
फैसला कसैलाई चित्त बुझ्ला या नबुझ्ला, न्यायालयले आफ्नो निर्णय त सुनाउनै पर्यो। त्यही क्रममा मात्रै म उभिएको हुँ सर, वास्तवमा तपाईँको कुरो सुनिरहनु मन थियो। धन्यवाद डाक्टर केशव चालिसेज्यू।